नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा निषेधित क्षेत्र तोड्ने घोषणा गरेको छ र त्यस सम्बन्धी तयारीको निम्ति थुप्रै कार्यक्रमहरू अगाडि सारिसकेको छ र यसका निम्ति बिहानैदेखि राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो योजनामा जुटेका छन्। राज संस्था पुनर्स्थापना, हिन्दुत्व कायम र संघीयताको खारेजीको प्रमुख मागसहित राप्रपा वर्षौंदेखि यो मुद्दामा अगाडि बढिरहेको छ र यसपटक आफ्नो आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याउन उसले कम्मर कसेको छ। राप्रपाको आजको आन्दोलन के होला र यसपछि राप्रपाले आफ्ना उद्देश्यहरू प्राप्तिको निम्ति के सोचेको छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका केन्द्रीय सदस्य डाक्टर जयन्तनाथ खनाल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद कृष्ण।
अब तपाईँहरूका कार्यक्रमहरू पनि हामीले पढ्यौँ, पार्टीको निर्णय पनि हेऱ्यौँ, त्यसअनुसार आज सशक्त तपाईँहरूको कार्यक्रम छ, एउटा बोल्ड डिसिजन तपाईँहरूले गर्नुभएको छ कि निषेधित क्षेत्र तोड्ने, कहाँ कहाँ के के कसरी आज तपाईँहरू प्रस्तुत हुँदै हुनुहुन्छ र निषेधित क्षेत्र कहाँ कहाँ तोड्दै हुनुहुन्छ।
अब यो पहिलो त म के कुरामा स्पष्ट गरौँ भनेदेखि जुन निषेधित क्षेत्र तोड्ने भनेर एउटा गृह मन्त्रालयदेखि लिएर विभिन्न कतिपय सञ्चार माध्यमहरूले त्यो चाहिँ एउटा हिंसात्मक रूपको हुन्छ भन्ने जुन प्रचार गरिराखेका छन् त्यो चाहिँ दुराशयपूर्ण प्रचार हो। राप्रपाले हिंसामा आफ्नो भविष्य पनि देखेको छैन र राप्रपाले हिंसालाई आफ्नो कार्ययोजनामा पनि राखेको छैन। हामीहरू त्यहाँ सिम्बोलिक रूपमा, हामी त्यो एउटा प्रतीकात्मक रूपमा हामी निषेधाज्ञा तोड्न गइरहेका छौँ। अब त्यो विभिन्न ठाउँमा त्यो अब आन्दोलनको क्रममा अब यो चाहिँ कतिपय गोपनीय कुराहरू पनि हुन्छन्, कहाँ कहाँ निषेधाज्ञा तोड्ने भन्ने कुराहरू। हामी त्यस ठाउँमा नेतृत्व अग्रपन्थीमा रहेर हामीले चाहिँ भद्र अवज्ञा आन्दोलनद्वारा हामीले त्यो कार्यक्रमलाई चाहिँ समापन गर्छौँ। अब त्यसमा राज्यको पछि कस्तो प्रतिक्रिया हुन्छ, राज्यले त्यसलाई चाहिँ कुन रूपमा ग्रहण गर्छ, हाम्रो भद्रतालाई हाम्रो शालीनतालाई राज्यले कसरी बुझ्छ, त्यसैको आधारमा आगामी कार्यक्रमहरू तय हुन्छ।
अब यहाँले सिम्बोलिक रूपमा हामीले निषेधित क्षेत्र तोड्ने भन्नुभयो, कस्तो हो यो सिम्बोलिक रूपमा पनि निषेधित क्षेत्र तोडिन्छ?
होइन, भद्र अवज्ञा आन्दोलन भनेकै चाहिँ एउटा सरकारको ऐन कानुन, सरकारका कतिपय नीति नियमहरूको भद्रतापूर्वक चाहिँ अवज्ञा गर्ने हो, होइन। त्यो चाहिँ एउटा जेन्टलमेन चाहिँ हाम्रो त्यसप्रति चाहिँ सरकारका निर्णयहरूप्रति हाम्रो विमति देखाउने हो। नेपालमा पनि यो कतिपय प्र्याक्टिसहरू बीपी कोइरालाको पालामा पनि भइरहेको हो। अब महात्मा गान्धीले अब त्यो नमक सत्याग्रह गरे, त्यो बेला चाहिँ उनले चाहिँ दण्डी मार्च गरे, त्यो सबै भद्र अवज्ञा आन्दोलनका स्वरूप। र यो भद्र अवज्ञा आन्दोलन भनेकै चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा गान्धीवादी मोडेल पनि हो। अब हाम्रो नेताहरू, विशेष गरेर काङ्ग्रेसका नेताहरू जो चाहिँ आफूलाई गान्धीवादी भन्छन्, होइन, उनीहरू नै अहिले अब यो संसर्गको कारणले हो कि कम्युनिस्टहरूको संसर्गको कारणले हो, उनीहरूले एउटा विचार राख्ने छुटलाई, एउटा आफ्नो चाहिँ फरक धारणा प्रस्तुत गर्ने छुटलाई पनि उनीहरूले हिंसाको रूप, हिंसात्मक बर्बर दमनद्वारा उनीहरू चाहिँ त्यसलाई कुल्चन चाहन्छन्, त्यसलाई निमिटान्न पार्न चाहन्छन् र राप्रपा पनि यसको चाहिँ सशक्त प्रतिकारमा चाहिँ उत्रिनेछ।
अब तपाईँहरू निषेधित क्षेत्रमा गइसकेपछि त्यो त तोड्नुहुन्छ,
हजुर,
तपाईँहरूलाई प्रहरीले रोक्छ, अवश्य बल प्रयोग हुन्छ, त्यहाँ त धकेला धकेल मुक्कामाझी बिस्तारै हुँदै गर्दा तिनकुने घटना दोहोरिन्छ कि भन्ने डर भयो यहाँ।
निश्चय पनि यो तिनकुने घटना यो चाहिँ सार्वजनिक रूपमा चाहिँ धेरै माध्यमहरूद्वारा आइसकेको छ कि तिनकुने घटना भनेको चाहिँ राज्यले नै सिर्जना गरेको एउटा बर्बर आतङ्क हो। त्यहाँ चाहिँ जुन तरिकाले सरकार प्रस्तुत भयो, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै असुर ग्यासको चाहिँ प्रहार गरियो, त्यसै त्यहाँ रमिता जस्तो अवस्थामा रहेका, होइन, त्यो आन्दोलनमै कतिपय सहभागी भएका हुन् कि होइनन् भन्ने व्यक्तिहरूमाथि पनि गोलीहरू प्रहार भयो, होइन। यदि राज्यले त्यस्तो गर्न सक्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षबाट चाहिँ हामी पूर्णतः अहिंसात्मक आन्दोलनमा र हामी भद्र अवज्ञा आन्दोलनमा हामी चाहिँ पक्षमा छौँ।
अब निषेधित क्षेत्र तोड्ने भनेपछि यो अहिंसात्मक हुन्छ, यो शान्तिप्रिय हुन्छ भनेर पत्याउन अलिक गाह्रो हुन्छ, किनभने कार्यक्रम नै कानुन उल्लङ्घनको छ, निषेधित क्षेत्रमा प्रवेश गर्नेछ।
अब कार्यक्रम त्यस्तो राख्ने अनि हामी अहिंसात्मक हौँ, शान्तिप्रिय हौँ, यो अलि मिलेन
होइन, अब यो राजनैतिक आन्दोलन सबै सरकारले तोकिदिएको, जुन सरकार आफै चाहिँ के छ भन्दा अप्रजातान्त्रिक छ
कि शान्तिप्रिय भन्नु भएन, अहिंसात्मक भन्नु भएन। हामी झडपमै जान्छौँ, बल प्रयोग गर्छौँ, यो सरकारलाई ढालेर छोड्छौँ, यो व्यवस्था फाल्छौँ, अब हामी अन्तिम लडाइँ हो भनेर घोषणा गर्नु पर्यो भन्ने बेलामा शान्तिप्रिय, अहिंसात्मक, यो सिम्बोलिक हो भन्ने, अनि कार्यक्रम कस्तो राख्ने?
होइन, त्यो त पछि
हिंसात्मक।
होइन। यो त कस्तो भनेदेखि हामीले त्यहाँ चाहिँ हामीले उनीहरूको जुन चाहिँ अवरोधहरू खडा गरेका हुन्छौँ त्यसलाई अवरोधहरूलाई प्रतीकात्मक रूपमा चाहिँ तोड्ने हो। हामी चाहिँ कतिपय हामी
डाक्टर साहब, त्यो प्रतीकात्मक रूपमा कसरी तोडिन्छ? त्यहाँ ब्यारिकेड हुन्छ, प्रहरीको घेरा हुन्छ, त्यो निषेधित क्षेत्रमा त्यहाँ जानै नहुने भनेको छ, त्यो भित्र तपाईँहरू जबरजस्ती प्रवेश गर्नुहुन्छ।
प्रवेश गर्छौँ, त्यसपछि राज्यले
सिम्बोलिक भनेको त तपाईँहरूले कुनै एउटा चित्र बनाउनु भयो, केही भन्नुभयो, हामीले यसलाई तोड्यौँ, त्यही हो सिम्बोलिक।
हो हामीले चाहिँ त्यसलाई हामी तोड्छौँ। त्यसपछि राज्यले कुन रूपमा प्रस्तुत हुन्छ, राज्यसँग पनि थुप्रै उपायहरू छन् नि। उसले गिरफ्तार गर्न सक्ला, उसले लाठीचार्ज गर्न सक्ला, उसले चाहिँ गोली चलाउन सक्छ होइन। त्यसपछि हाम्रा आन्दोलनका कार्यक्रमहरू तय हुन्छन्। अब यो हाम्रो सुरुवात भद्र अवज्ञा आन्दोलनबाट हो, तर यसको टुङ्गो चाहिँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ राज्यले निर्धारण गर्छ। आज अब
हिजो गृह मन्त्रालयको सूचना आइसक्यो।
गृह मन्त्रालय त्यो निषेधाज्ञा तोड्नु हुँदैन भन्ने सूचना गृह मन्त्रालयले जारी गर्नुपर्छ र ऐन कानुनमा त पहिले नै व्यवस्था गरिएको छ नि। अहिले रमेश लेखक चाहिँ ले कहिले पनि निषेधाज्ञा तोडेनन् होला। हिजो भएका आन्दोलनहरूमा कहिले पनि चाहिँ त्यो सरकारी चाहिँ आदेशहरू, सिडिओ कार्यालयका आदेशहरू, गृह मन्त्रालयका आदेशहरू सबै पालना भएरै काङ्ग्रेस, एमाले, माओवादीहरूले आन्दोलन गरेका हुन्। अब यो राप्रपाले मात्रै यिनीहरूका खोस्टाहरू चाहिँ मानेर हिँडिदिनु पर्ने भन्ने कतै छ? त्यस कारण यो चाहिँ एउटा विचारधाराको लडाइँ
तपाईँहरू राज्यसँग कसरी लड्नुहुन्छ? तपाईँहरू त फिजिकल्ली प्रस्तुत हुन थाल्नुभयो, राज्यसँग सक्नुहुन्छ? गृह मन्त्रालयले हिजो सूचना जारी गरेर सह्य हुँदैन, निषेधित क्षेत्र तोड्ने हो भने सह्य हुँदैन, राप्रपाका नाममै उसले आफ्नो लेटर प्याडमा त्यो सूचना जारी गरेको छ। सह्य हुँदैन, कानुन अनुसार कारवाही हुन्छ।
हो। एउटा पहिलो कुरो त राज्यले जुन सूचना जारी गरेको छ त्यसबाटै प्रष्ट हुन्छ कि राज्य कति अलोकतान्त्रिक छ। र अब राज्यले जुन रूपमा यो आन्दोलनलाई दबाउन खोजिराखेको छ, अब यो त जनताले त हेरिराखेका छन् नि। आज राप्रपाको हिजोको एजेन्डालाई केही होइन, यो कसरी राज संस्था फर्किन्छ भन्ने चाहिँ उनीहरू कुरा गर्थे, यसलाई यो कुनै वास्ता छलफलको विषय होइन भन्थे भने आज त देखियो नि त। अब देउबा, ओली, प्रचण्डहरू बसेर अब छलफल गर्नुपर्ने अवस्था आयो नि। पुरै चाहिँ देशै ध्रुवीकरण भयो नि त, गणतन्त्रवादी र राजतन्त्रवादीमा चाहिँ
म त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि तपाईँहरू यो एग्रेसिभ मुडमा कसरी पुग्नुभयो भन्ने हो। किनभने राप्रपाले आफूलाई शान्तिपूर्ण पार्टी, अहिंसात्मक पार्टी, प्रजातान्त्रिक विचार राख्ने, खुला यतिसम्म गर्यो कि भ्रिकुटी मण्डपमा सभा तोकिएको थियो, त्यहाँ नगएर बल्खु जाऊ भने चाहिँ खुरुक्क बल्खु गएर कार्यक्रम गर्यो।
गएको
अझ राप्रपाले यतिसम्म गर्यो, कसैको घुसपेट होला भनेर उसले स्वयंसेवकहरू परिचालन गर्यो, त्यहाँ चाहिँ अलि अवाञ्छित गतिविधि गर्ने मान्छेलाई समातेर प्रहरीको जिम्मा लगायो। यो राप्रपा आज निषेधित क्षेत्र तोड्छु भन्छ, सरकारसँग पैठोचोरी खेल्दैछ,
होइन। यो त हाम्रो आन्दोलनकै चरणहरू हो। हामीले गत वर्षको आन्दोलनको क्रममा पनि हाम्रो चाहिँ त्यो के ब्यारिकेड भन्छ, त्यो ब्यारिकेडहरू हाम्रो पार्टी अध्यक्षले पनि तोडेको हो।
ब्यारिकेडहरू प्रहरीको।
त्यस बेला पनि कुनै हिंसात्मक आन्दोलन भएन। उसले हिंसा पुलिसले चाहिँ गोली चलाए, हाम्रो एकजना चाहिँ शहीद पनि हुनुभयो डाँगीजी, होइन। त्यस कारण यो त हाम्रो आन्दोलनको चाहिँ चरणहरू हो। अब यो हामीले एउटा चाहिँ के बुझ्नु पर्यो भनेदेखि हामी कुन अवस्थामा पुगेको छौँ भन्दाखेरि एउटा महात्मा गान्धीले को भनाइ छ कि सुरुमा चाहिँ तिमीलाई चाहिँ मान्छेहरूले चाहिँ उपेक्षा गर्छन्, होइन, त्यसपछि मान्छेहरूले चाहिँ तिमीहरूको चाहिँ मजाक उडाउँछन्, तिमीहरूलाई चाहिँ हँस्यौलीको पात्र बनाउँछन्, त्यसपछि तिमीहरू लड्न आउँछन् र तिमी जित्छौ। अहिले हामी चाहिँ त्यो लड्न आउने अवस्थामा पुगेको छौँ, तेस्रो चरणमा आइपुगेको छौँ। पहिले हामीलाई उपेक्षा गरियो, त्यसपछि हामीलाई उपहास गरियो, अहिले हामीसँग चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिको विरुद्ध जुन शक्तिहरू यहाँ क्रियाशील छन्, देशी विदेशी शक्तिहरू, तिनीहरू एकत्रित भएर राप्रपाको राष्ट्रवादी एजेन्डाको विरुद्धमा उनीहरू चाहिँ एकत्रित भएका छन्। अहिले हामी लड्ने अवस्थामा पुगेका छौँ र अब त्यसपछिको
अब लड्ने को भनेपछि डाक्टर जयन्त खनाल, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, होइन, यो किसिमको एउटा लेयर छ नि त तपाईँहरूको नेताहरूको त, अनि पदाधिकारीहरू छन्, युवाहरू अलिक कमै छन्। तपाईँहरू चाहिँ एउटा उमेर पुगेका मान्छेहरू गएर
होइन, त्यस्तो हुँदैन।
पुलिससँग लड्ने,
यो त पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरूको ऊर्जा अहिले कुनै युवाहरूको भन्दा कम छैन यो आन्दोलनको क्रममा। र राप्रपामा असङ्ख्य युवाहरू अहिले जोडिराखेका छन्। र राप्रपाले त केन्द्रीय सदस्यहरू नै चाहिँ 40 वर्ष मुनिका युवाहरू भनेर खुला आह्वानद्वारा पनि लिएको छ, होइन। त्यसकारण चाहिँ यो राप्रपासँग जुन या राज संस्थावादीहरू चाहिँ युवा
अनि उसले फाइटर भनेको, राप्रपाका फाइटरहरू को हुन् भनेर हेरेको,
होइन, हाम्रो पनि युवक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, हाम्रो पनि युवा मोर्चा छ, अब महिला सङ्गठनहरू छन्, किसान सङ्गठन छन्। र होइन त्यो सडकमै होइन, त्यो सडकमै आउँदैछन्, होइन त्यो सडकमै आउँदैछन्।
सडकमा देखिनु पर्यो, युद्धको मैदानमा देखिनु पर्यो, फेसबुकमा देखिएर भएन।
तपाईँ आजैदेखि हेर्नुहोस्, अब ती सबै सडकमै आउँदैछन्।
राप्रपाले सधैँ भन्यो, तर हामीले हेऱ्यौँ बल्खुमा पनि तपाईँहरूको सहभागिता कति थियो, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू आउँथे, पुरा कुर्सीहरू खाली, बस कुर्सी खाली, कुर्सी बढी थिए मान्छेभन्दा।
होइन, त्यहाँ त कुर्सी भर
ड्रोनबाट लिएको पिक्चर हेर्दाखेरि त त्यहाँ 1000 2000 पनि मान्छे थिएनन्।
होइन, होइन कहाँ त्यस्तो छ र? त्यसमा त हजारौँ मान्छेहरू थियो, त्यो भ्रम हो। त्यहाँ कुर्सीहरू चाहिँ अध्यक्षले नै भनेको देखिन्छ 3000 भन्दा बढी कुर्सीहरू थियो र त्यो कुर्सीहरू कुनै खाली थिएन। र बल्खुकोदेखि परसम्म म आफै त्यहाँ उपस्थित छु, मैले नै त्यो मासहरू देखेको छु, होइन। र यो जुन चाहिँ त्यो फोटोग्राफीमा पनि हुने रहेछ यहाँ खेल, होइन, त्यही फोटोग्राफी ड्रोनको पनि जहाँ जहाँ मान्छे छैनन् त्यहाँ खोज्ने, होइन, ती प्रत्यक्ष देखिहालिन्छ नि। अहिले हामीले चाहिँ युट्युब भिडियोहरू हेर्दाखेरि चाहिँ त्यहाँ राप्रपा
जस्तो यो राज संस्था हिन्दुत्व र सङ्घीयता खारेजीको मुद्दा राप्रपाको मात्र होइन, यहाँ अन्य शक्तिहरू पनि छन्।
निश्चय छन्।
ती शक्तिहरू जो राज संस्था पक्षधर हुन् तिनीहरूलाई त तपाईँहरूले एकीकृत गर्न सक्नु भएको छैन। आजको तपाईँहरूको आन्दोलनमा आउँछन् कमल थापा, केशर विष्टहरू आउँछन्, विश्व हिन्दू महासङ्घ आउँछ, शिवसेना आउँछ, दुर्गा प्रसाईको समूह आउँछ, यो नवराज सुवेदीहरूको समूह जो अहिले जगमान सिंह उहाँले त घोषणा त गर्नुभएको छ, तर त्यो पनि उहाँहरूको साङ्केतिक हो, 2 जना आउनु होला, 5 जना आउनु होला। राप्रपाले सबैलाई समेट्यो।
होइन, राप्रपा यो जस्तो तपाईँले नै भनिहाल्नुभयो, यो राज संस्था या हिन्दू राष्ट्रको पुनर्स्थापना या सङ्घीयताको खारेजी निश्चय पनि यो राप्रपाको मात्रै एजेन्डा होइन, यो सम्पूर्ण अहिले देशकै एजेन्डाहरू बनिसकेको छ। अब हामीले आफ्नो तर्फबाट गर्छौँ, अरू दलहरूले आफ्नो तरिकाबाट गर्लान्, कोही सामाजिक अभियन्ताहरूले आफ्नो तरिकाबाट गर्लान्, होइन। र यो आन्दोलन बढ्दै गइसकेपछि एक दिन एकीकृत हुने चरण आउँछ,
आजै पनि राप्रपाको यो आन्दोलनमा एउटै एजेन्डा हुँदाहुँदै पनि मैले नाम लिएका यी व्यक्तिहरू, यी पार्टीहरू, यी संस्थाहरूको उपस्थिति किन नहुने भयो?
होइन। राप्रपाले आह्वान गरेको छ, राप्रपाले आह्वान गरेको छ, होइन।
यो राप्रपाको कमजोरी हो।
राप्रपाले सबैलाई समाहित गर्न खोजेको छ। अब यो एउटा विडम्बना के छ भनेदेखि राप्रपाले गरेको आन्दोलनमा पनि उहाँहरू सहभागी भइदिनुहोस्, होइन, या राप्रपाका कार्यकर्ताहरू पनि उहाँहरूले गरेको आन्दोलनमा सहभागी जनाउँछन्, होइन। जस्तो तिनकुने घटनामा पनि हाम्रा राप्रपाकै नेताहरू चाहिँ गिरफ्तारमा पर्नुभयो,
ती त स्वतःस्फूर्त गएका हुन्, पार्टीले पठाएको होइन।
होइन।
पार्टीको त तपाईँहरूको निर्णय त यस्तो निरङ्कुश निर्णय छ, समान विचार एजेन्डा मिल्ने भए पनि अरूको अभियानमा, अरूका कार्यक्रममा सहभागी हुनेहरू स्वतः पार्टीबाट खारेज भएको मानिनेछ।
होइन, त्यस्तो भनेको छैन। केन्द्रीय समितिको होइन, केन्द्रीय समितिको त्यो निर्णयमा केन्द्रीय समितिको बैठकमा म आफै छु, होइन।
निर्णय छ केन्द्रीय कमिटीको हो।
त्यसमा के भनिएको छ भने संयुक्त जनआन्दोलन समिति लगायतका राप्रपाका विचारसँग निकट सम्पूर्ण दल, सङ्घ, संस्था, अभियानका कार्यक्रमहरूमा राप्रपाले सहभागिता जनाउनेछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय छ। यहाँ त के छ भने भ्रममै
राप्रपाका निर्णयहरू आपसमै बाझिएका छन्। एउटा बैठकमा एउटा निर्णय यसरी सहभागी भयो भने उसको सदस्यता स्वतः खारेज भएको मानिनेछ, अनि अर्को बैठकमा अर्को, तारतम्य त मिल्दैन।
होइन, यो चाहिँ केन्द्रीय होइन, यो चाहिँ केन्द्रीय समितिको निर्णय हो, होइन। केन्द्रीय समितिको निर्णयलाई चाहिँ अब महाधिवेशन त्यो केन्द्रीय समितिले को निर्णय चाहिँ यो के अरे कार्य सम्पादन समितिले पनि मान्नुपर्ने हुन्छ, होइन।
सम्पादन समिति छ अर्को।
किनभने यो केन्द्रीय समितिले सम्पूर्ण देशभरिका केन्द्रीय सदस्यले सम्पूर्ण यस्तो चाहिँ संयुक्त जनआन्दोलन समिति होस् या हामीसँग वैचारिक रूपमा निकट दलहरूको, अभियानहरूको, संस्था सङ्घहरूको आन्दोलनमा राप्रपाले सहभागिता जनाउनेछ, नैतिक साथ र समर्थन गर्नेछ भनेर त केन्द्रीय समितिको निर्णय हेरियो भने नै थाहा हुन्छ।
राप्रपाले आफ्नो आन्दोलनमा राप्रपाको मात्रै झन्डा बोकियोस् भन्ने चाहन्छ, तर अन्य शक्तिहरूको के छ भने भनाइ राष्ट्रिय झन्डाका साथमा जाउँ।
हो, यो
राप्रपा राष्ट्रिय झन्डा बोक्न किन मान्दैन?
होइन, एउटा म एकदम चाहिँ तपाईँले मेरो मनको कुरा सोधिदिनु भयो होइन। एउटा राष्ट्रिय झन्डा भनेको आत्माको झन्डा हो र पार्टीको झन्डा भनेको आस्थाको झन्डा हो। अब जुनसुकै ठाउँमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू जो 62-63 सालको गणतन्त्र आएपछि पनि लडिराखेका छन् या बहुदलीय व्यवस्थाको पुनर्स्थापना भए पनि लडिराखेका छन्, यो अहिले आएकाहरूले तिमीहरूलाई राष्ट्रिय तिमीहरूको पार्टीको झन्डा छोड भन्ने के छ र? हामीले त के आह्वान गरेका छौँ भने हाम्रो चाहिँ आन्दोलनमा अरू जसुकैको झन्डा लिएर पनि आएको हुन्छ, राष्ट्रिय झन्डा लिएर आए पनि हुन्छ, अरू पार्टीका झन्डाहरू लिएर आए पनि हुन्छ। हामी चाहिँ हाम्रो चाहिँ आग्रह के हो भने राष्ट्रिय झन्डा चाहिँ त्यसलाई हामी चाहिँ एकदम सम्मान गरौँ, जथाभावी राष्ट्रिय झन्डाहरूको चाहिँ प्रयोग नगरौँ। जस्तो राजाकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राप्रपाको झन्डा लिएर त गएन नि। राजाको सवारीको 25 गते राजा जुन पोखराबाट सवारी भयो त्यस होइन, पार्टीको आयोजना थिएन, राप्रपाले त झन्डा लिएर जान सक्थ्यो नि।
त्यो त कुनै पार्टीको आयोजना थिएन,
तर राप्रपाको धारणा के हो भने राज संस्थालाई विवादमा मुछ्नु हुँदैन। राज संस्था सबै दलको, राप्रपाको मात्रै राजा होइन, यो माओवादीको समेत राजा हुनु पर्यो, विप्लवको समेत त्यही त्यसैले हो हो
त्यसकारण त राष्ट्रिय झन्डा माग गरियो। पार्टीको झन्डाको सट्टा राष्ट्रिय झन्डा मुनि हामी सबै एकबद्ध हौँ भन्ने हो, तर स्वयं राप्रपा राष्ट्रिय झन्डा बोक्दैन।
हो होइन, त्यस दिन सबैले राप्रपाले राष्ट्रिय झन्डा बोकेको छ। बल्खुको आन्दोलनको क्रममा राप्रपाको झन्डा पनि छ, राष्ट्रिय झन्डाहरू पनि छ। अब यो
आज राप्रपाले भन्न सक्नु पर्यो नि, राप्रपाको आजको कार्यक्रममा अथवा आजबाट हुने सम्पूर्ण कार्यक्रमहरूमा जो जति साथीहरू पार्टीहरू हुनुहुन्छ तपाईँहरू राष्ट्रिय झन्डाको साथमा आउन सक्नुहुन्छ। खै आह्वान गर्नु,
होइन, आह्वान गरेको छ। यो चाहिँ हामीले राम्ररी सञ्चार गर्न सकेनौँ कि या सञ्चार जगतले लिँदैन कि होइन, त्यो भनेको छैन।
राप्रपाको झन्डा बोकेको हुनु पर्यो।
अध्यक्षले नै मैले चाहिँ उहाँको अन्तर्वार्तामा हेरेको छु, काङ्ग्रेस एमाले माओवादीले आफ्नो झन्डा लिएर आए पनि राप्रपाको कार्यक्रममा आए हुन्छ। जसलाई पनि राष्ट्रिय झन्डा बोकेर आउँदा पनि हुन्छ र जुनसुकै दलको झन्डा बोकेर आउँदा पनि हुन्छ र हामी राजा
ए राप्रपाको कार्यक्रममा काङ्ग्रेसले काङ्ग्रेसको झन्डा, एमाले एमालेको झन्डा, माओवादीले माओवादीको झन्डा लिएर आयो हुन्छ।
आए पनि हुन्छ, तर त्यो एजेन्डामा सहमत हुनु पर्यो। हाम्रो एजेन्डा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन चाहिँ एजेन्डा छ होइन, संवैधानिक राज संस्था या हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, जसले जुन झन्डा मुनि गरे पनि हुन्छ।
भाँडिएला नि तपाईँहरूको। डाक्टर साहब इमोसनल हुनुभयो। डाक्टर साहब, जस्तो यो के भयो भने तपाईँहरूको यो आन्दोलनको पूर्व सन्ध्यामा तपाईँको पार्टीका अध्यक्षसहित 7 जनाको राजा ज्ञानेन्द्र शाहसँग लन्च मिटिङ भएको कुरो, किन राजासँग भेटघाट गर्नु पर्यो आन्दोलनको पूर्व सन्ध्यामा?
हजुर, होइन, यो चाहिँ मलाई जानकारी भएन, होइन, मैले पनि उसबाट हेरेँ, यो त हेरेँ होइन।
होइन, प्रुफ भइसक्यो, थाहा भइसक्यो, पार्टीका उपाध्यक्षले भनिसके।
अब यो राज संस्थालाई अब हुनसक्छ राजाको चाहना हामीले चाहिँ विवादमा नल्याइदिनु भन्ने चाहना पनि हुनसक्छ होइन, हुनसक्छ अब त्यहाँ कुनै आह्वान भएको मिलेर चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्नु, यो हिंसात्मक नहोस्, तिन गुनेको घटना जस्तो नहोस्, नदोहोरियोस्, नेपाली जनताले चाहिँ अब भौतिक क्षति
राप्रपा भन्ने पार्टी राजाको निर्देशन लिएर चल्ने पार्टी हो।
होइन, निश्चय पनि हाम्रो राज होइन त्यो आन्दोलन
अनि आन्दोलनको समयमा पार्टीका अध्यक्षसहित प्रमुख नेताहरू लन्च मिटिङमा किन गए?
होइन, यस्तो हुन्छ नि त। अब एजेन्डा राज संस्थाको छ होइन, एजेन्डा राज संस्थाको छ, यहाँ राज संस्थालाई विभिन्न तरिकाले व्याख्या गरिएको छ र राज संस्थाको हामी त यो भन्दैनौँ राज संस्थाको पेटेन्ट राइट राप्रपासँग मात्रै छ होइन, तर के हो भने राप्रपाको त राज संस्थासँग जोडिएको त लामो हिस्ट्री छ नि।
होइन, एजेन्डा बोकियो।
यो एजेन्डालाई एउटा किसिमले यो एजेन्डालाई अहिलेसम्म जीवन्त राखेको भनेको त राप्रपाले हो नि। अहिले आए सबै जोडिएका मान्छेहरू, गणतन्त्रमा पुगेर आएका मान्छे
डाक्टर साहब, भयो के भने तिनकुने घटना हुनुभन्दा अगाडि नवराज सुवेदी र दुर्गा प्रसाईको राजा ज्ञानेन्द्र शाहसँग भेट भएको कुरो आएको थियो। त्यसपछि तिनकुने घटना के भयो देखियो र त्यसको दोष राजनीतिक दल र सरकारले राजा ज्ञानेन्द्र शाहलाई लगाए, जिम्मेवारी लिनुपर्छ। यसको तर्कको पछाडि दुर्गा प्रसाई र नवराज सुवेदीसँगको भेटलाई पनि राखिएको थियो। अब ठ्याक्कै तपाईँहरूको यो निषेधित क्षेत्र तोड्ने सहितका कार्यक्रमहरू सार्वजनिक भएका छन्। तपाईँका नेताहरू राजा ज्ञानेन्द्र शाहलाई भेटेर आएका छन्। तपाईँहरू त राजा ज्ञानेन्द्र शाहबाट सम्पूर्ण रूपमा निर्देशित भएको प्रमाणित भएन?
होइन, राज संस्थासँग राप्रपाको सम्बन्ध छैन भन्ने होइन। एउटा के छ भनेदेखि होइन, राप्रपाले अब गरेका यहाँ त राप्रपासँग असहमत हुनेहरूको चाहिँ के भनाइरहेको छ भने राप्रपा चाहिँ राज संस्थाको निर्देशन मान्दैन होइन, राप्रपाले चाहिँ राज संस्थालाई चाहिँ प्रयोग मात्रै गरिराखेको छ, सत्ता जाने भर्याङ बनाइराखेको छ भन्ने चाहिँ आरोप छ होइन।
नै निर्देशित हो अवश्य छ।
राप्रपा के हो भने राप्रपा निश्चय पनि राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताप्रति हाम्रो धारणा त्यही हो। तर राज संस्था राप्रपा अरू अभियन्ताहरू जस्तो त्यसपछि पनि राप्रपासँग रोड म्याप छ होइन। हामी जस्तो देख्छौँ नि, निश्चय पनि राप्रपा राज संस्थाप्रति एकदम नजिकको पार्टी हो। राज संस्थाले पनि राप्रपालाई नजिकको रूपमै हेरिराखेको छ। तर हामी एउटा हेरौँ, बेलायतमा पनि कन्जर्भेटिभ पार्टीलाई चाहिँ बढी राज संस्था नजिकहरू चाहिँ मानिन्छ होइन। तर लेबर पार्टी अब चाहिँ सेन्टर टु लेफ्ट, त्यसलाई पनि राज संस्थाले उस्तै रूपमा चाहिँ हेरिराखेको छ। यिनै हामीले देख्यौँ नि, हलेरी काण्ड भयो, हलेरी काण्डमा अहिलेका माओवादी नेताहरू सबै सकिन्थे, ती पनि नेपाली नै हुन् भनेर राजा वीरेन्द्रले चाहिँ त्यो मिलिट्री कारबाहीहरू गर्न चाहिँ रोकिएको कुराहरू चाहिँ माओवादीहरूले पनि स्वीकार गरिराखेका छन्। त्यसकारण राज संस्था सबैको हो, निश्चय पनि राज संस्था
डाक्टर साहब, यो राप्रपा भन्ने पार्टी यहाँले ठिकै भन्नुभयो, जो आरोप लागेको छ सत्तामा जाने भर्याङ मात्रै बनायो भन्ने छ, त्यसको पछाडि म केही अन्य तर्कहरू पनि थप्छु। जस्तो यो आजबाट हुने आन्दोलनका बारेमा पार्टीले निर्णय गरेर जुन विज्ञप्ति जारी गरेको छ त्यसमा के उल्लेख छ भने अब आज निषेधित क्षेत्र तोड्ने होइन, आज 7 गते निषेधित क्षेत्र तोड्ने, भोलि 8 गते केही पनि छैन, चुपचाप बस्ने, आनन्द विश्राम लिने। 9 गते त्यसपछि तपाईँहरू कार्यक्रम छ, यो धरना दिने, ज्ञापन पत्र बुझाउने, देशैभरि यस्ता कार्यक्रमहरू छन्। त्यसपछि तपाईँहरू कार्यक्रम कस्ता छन् भने गोष्ठी गर्ने, सेमिनार गर्ने, अन्तर्क्रिया गर्ने। बिस्तारै तात्दै तात्दै आन्दोलनको ग्राफ, त्यो तातो, त्यो राप बढ्नुको सट्टा घट्दै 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 कोठे गफमा जाने राप्रपाको छ। यस्तो किसिमको कार्यक्रमले गणतन्त्र ढल्ने, राज संस्था फर्किने, हिन्दुत्व कायम हुने, संहिता खारेज हुने हुन्छ। राप्रपाको पहिलो दिन चाहिँ के किन गर्छु भने जस्तो, भोलिबाट तपाईँहरू शान्त, कार्यक्रमै त्यस्तै छ।
त्यस्तो हुँदैन। यो होइन, आन्दोलनका पनि विभिन्न चरणहरू हुन्छ नि। हामीले त जनतालाई उठाउनु पर्ने हो नि त। हामीले जनतालाई प्रशिक्षण गर्ने, जनतालाई चाहिँ शिक्षित गर्दै लाने, जनतासँग चाहिँ अन्तर्क्रिया गर्ने, जनताको माझमा जाने विभिन्न माध्यमहरू हुन्, चाहे ती अन्तर्क्रियाहरू हुन्, विचार गोष्ठीहरू हुन्, सडक आन्दोलनहरू
अन्तर्क्रिया विचार गोष्ठी गरेर यो चाहिँ वैशाख जेठभित्रै गणतन्त्र ढाल्ने सपना पुरा हुन्छ
होइन। अब वैशाख जेठभित्रै गणतन्त्र ढाल्ने या गणतन्त्र त वास्तविक रूपमा भन्ने भने त ढलिसकेकै छ। यो त अहिले चाहिँ के हो भने बलजफ्ती सम्हालेर राखेको मात्रै हो। उनीहरूसँग के छ भने राज्य सत्ता छ, उनीहरूसँग प्रहरी छ, उनीहरूसँग प्रशासन छ। अहिले कहाँ गणतन्त्र चल्तीमा छ, कहाँ देखिएको छ? कुन अनुभूति यहाँ कुनै राज्यको अनुभूति छ जनतालाई?
नै, त्यो भावनात्मक कुरा भयो।
होइन, भावनात्मक कुरा एक्ज्याक्ट
यो देशमा 2072 को संविधानले काम गरिरहेछ। तथ्य कुरा यो हो, 2072 को संविधान भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हो।
हो। त्यही कतिपय यो संविधानका पनि राम्रा पक्षहरू होलान्, त्यसलाई कायम गर्दै यस्ता संविधानका चाहिँ केही बेसिक कुराहरूमा, जस्तो चाहिँ धर्मनिरपेक्षतामा, जस्तो गणतन्त्रमा, जस्तो सङ्घीयतामा, त्यस विरुद्धमा त्यसलाई परिवर्तन गरेर राप्रपा चाहिँ आफ्ना मूल्य मान्यता स्थापित गराउन चाहन्छ।
अब अघि नै डाक्टर साहबले कुरो निकाल्नु भएको थियो ओली, प्रचण्ड र देउवाको। हिजो उहाँहरू एक ठाउँमा जम्मा भएर गणतन्त्रप्रति कमिटमेन्ट जाहेर गर्नुभएको छ। यो तीनजना नेता, यो तीनवटा ठुला पार्टी एक ठाउँमा उभिएसम्म तपाईँहरू केही लाग्ने जस्तो देखिँदैन। जति प्रयत्न गर्नुहोस् यो चाहिँ पहाडमा कुइनो बजारे जस्तै हो, होइन र?
होइन, एउटा हेर्नुहोस्, त्यो सिरियामा चाहिँ राष्ट्रपति भाग्नु अब अघिन्जेलसम्म पनि उसलाई चाहिँ सबै आफ्नै नियन्त्रणमा उसले सम्झेको थियो। बङ्गलादेशबाट भाग्नु अगाडि पनि बेगम खालिदा जियालाई थाहै थिएन कि यहाँ यत्रो उलटपुलट भइरहेको छ। अहिले यिनीहरू चाहिँ जुन नेताहरू उनीहरूको मिलाप भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूको जुन भ्रष्टाचारमा संलग्नता छ होइन, अबको परिवर्तनले उनीहरूको त्यसको छानबिन हुन्छ भनेर उनीहरू डरको कारणले, उनीहरूको त्यो भएको कारणले उनीहरू रक्षात्मक अवस्थामा उनीहरू मिल्न गइरहेका छन्। नभए हामीले विगतमा देखेका छैनौँ र उनीहरू मिल्ने शक्ति हुन्।
अब कहिले चाहिँ
नै जुन प्रयोजनको निम्ति, जुन उद्देश्यको निम्ति अथवा जुन स्वार्थको निम्ति भए पनि उनीहरू एक भएसम्म व्यवस्था कसरी ढल्छ?
उनीहरू एक भए पनि नेपाली जनता एक भएपछि के लाग्छ?
जनता भन्ने चिज त भोटमा कन्भर्ट भयो। भोटमा कन्भर्ट हेर्दाखेरि सबैभन्दा ठुला दल, सबैभन्दा ठुलो शक्ति उनीहरू नै हो। उनीहरूलाई नै जनताले विश्वास गरेका छ।
होइन, यो त तपाईँको
जनता साथमा भएको भन्ने कुरा त मतबाट थाहा हुन्छ नि डाक्टर साहब।
होइन, त्यो त त्यो मतबाट अहिले धेरै पानीहरू बगिसकेको छ। अहिले बागमतीमा, कोशीमा धेरै पानी बगिसकेको छ। अहिले नै चुनाव गराउने यिनीहरूको हैसियत छ? ल काङ्ग्रेस, एमाले, माओवादीले मध्यावधि निर्वाचनको घोषणा गर्न सक्छन्? उनीहरूको त्यो हैसियत छ? ल
राज साहब, राप्रपा पत्ता साफ होला, अस्ति उपनिर्वाचन देख्नु भएन? मध्यावधि माग गर्नुभयो भने राप्रपा शून्य होला।
त्यो बेला सम्पूर्ण राष्ट्रवादी शक्ति चाहिँ राप्रपाको नेतृत्वमा चाहिँ एक हुनेछन्। त्यो अवस्थाहरू पनि आउनेछ नि त। यो त नयाँ ध्रुवीकरण सुरु भइसकेको छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी के विश्वास छ भने जसरी भए पनि जनताको माझमा जानुपर्छ, विभिन्न कार्यक्रमहरूमा जनताको माझमा जानुपर्छ। हामीले सङ्गठनात्मक कार्यक्रम गतिविधिहरूलाई पनि रोकेका छैनौँ। हामी आन्दोलन र सङ्गठनात्मक गतिविधिहरू सँगसँगै जान्छौँ। र बेसिकली अहिले हामीले गर्नुपर्ने आजको निषेधाज्ञा चाहिँ बेसिकली हाम्रो के हो भने हाम्रा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, हाम्रा चाहिँ राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाको लागि चाहिँ जुन बर्बरतापूर्वक यो चाहिँ एकदम अलोकतान्त्रिक, यो चाहिँ संसारभरि नै यत्तिको अलोकतान्त्रिक व्यवस्था हुँदैन, त्यस्तो मान्छेलाई चाहिँ राज्य विरुद्ध हिंसात्मक कार्यक्रम, हिंसात्मक गतिविधि फैलायो, आतङ्कवादी गतिविधि फैलायो भनेर चाहिँ जुन राखेको छ, उहाँहरूको चाहिँ लगायत अरू राजबन्दीहरू, आस्थाका बन्दीहरूको चाहिँ बिना शर्त रिहाईको लागि दबाब दिनको लागि गरिएको आन्दोलन
अब उहाँहरूलाई 25 वर्षसम्म थुन्ने गरी त्यो अभियोग लगाएर मुद्दा अगाडि बढाइएको छ। अब अदालतमा छिरिसक्यो, अदालतलाई प्रभावित पार्ने, अदालत नमान्ने राप्रपाले।
होइन। राप्रपाले अदालत मान्छ होइन,
अनि अदालती प्रक्रिया हो त, तपाईँहरू सडकमा आएर रिहा गर भन्ने।
होइन, अहिले अदालतको प्रक्रिया अदालतले फैसला गर्ने, अब यहाँ त रिहा गर्न त प्रशासनिक झन्झट लाएर रोकिराखेको हो नि त। अहिले अरू कतिलाई चाहिँ छोड्न मिलिराखेको अवस्थामा तपाईँ आफै चिन्नुहुन्छ रविन्द्र मिश्र, आफै चिन्नुहुन्छ डाक्टर धवल शमशेर राणा, त्यस्तो व्यक्तिहरू हिंसात्मक गतिविधिमा संलग्न छन् भनेर प्रथम दृश्य पनि कसैले पत्याउँछ? कुनै एभिडेन्स छ?
पुलिसले त प्रमाण जुटायो त तिन कुनेका सम्पूर्ण योजना बनाउने, उक्साउने।
पुलिसले प्रमाण जुटाएको भनेको त त्यो उनीहरूको त सबै अब फेक भिडियोहरू भनेर आइरहेको छ। त्यो पुलिसले चाहिँ त्यो टियर ग्यास हानेको पनि त्यो भन्छ। अब यो पुलिसहरू त, प्रहरी प्रशासनहरू त दुर्भाग्यले कस्तो भइरहेछन् भने सत्तारूढ दलको चाहिँ आदेश पालक मात्रै भए। यो उनीहरूले शान्ति कायम गर्ने, शान्ति प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने या कुनै चाहिँ न्याय निरूपणमा चाहिँ केही सहयोग गर्ने कामै भएन।
तपाईँको अध्यक्षले भनिसक्नुभयो आइजिपी नै युवा सङ्घको सहअध्यक्ष जस्ता भए।
हो, त्यही नै भइरहेको छ नि।
हुन्छ डाक्टर साहब, अब तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ। तपाईँहरूको यो आन्दोलन, सरकारका गतिविधि के कस्ता हुन्छन्, त्यो राजनीतिक सम्पूर्ण क्रियाकलापहरू हामी पनि नजिकबाट हेरिरहेका छौँ। तपाईँको पनि अब आन्दोलनमा जानुपर्ने समय भइसक्यो होला, परामर्शमा पनि हुनुहुन्छ होला। बिहान बिहान आइदिनु भयो, धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी। अब यो कतिपय भ्रमहरू निवारण गर्ने या कतिपय आफ्नो चाहिँ विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण प्राइम टेलिभिजनको टेलिलाई पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य डाक्टर जयन्तनाथ खनाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।